के छ, सन्चो हुनुहुन्छ राजा?
युवा जोस देखाउने हो।
युवा जोस वा गुड।
Family, welcome back Sunuwar Deep our vlog, new day new video लिएर फेरि सो हजुरहरूको माझ आइसकेको छु। अनि आजको हाम्रो चाहिँ पुरा रोपाइँ चलिरहेछ नि त, अहिले असार है, पुरा रोपाइँहरू चलिरहेछ। आज चाहिँ सिरान हाम्रो नातिको घरमा जानुपर्ने छ। अब हाम्रो गाउँघरमा चाहिँ रोपाइँहरू कस्तो तरिकाले हुन्छ भन्ने कुरो चाहिँ सो आजको भिडियोमा विशेष हुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साह्रो सपोर्ट गर्नुहोला, हजुरहरूको प्रतिक्रिया राखिदिनु होला राम्रो है। अनि आजको विशेष भ्लग चाहिँ हाम्रो असारे रोपाइँको हुनेछ, सो हेर्दै जानु होला गाइस। अनि एकदम धेरै दिनपछि भिडियो लिएर आएको छु, एकदम माया गरिदिनु होला, सर सपोर्ट गर्नु होला। सो हजुरहरूलाई सर सपोर्ट गर्ने म छँदैछु भन्दै आजको भिडियो यसरी स्टार्ट हुन्छ। So let's move. अब तिमीहरूको स्वाँ स्वाँ चाहिँ अब जान्छ क्या। सो कटर है, डाइरेक्ट लिनु पर्ने हुन्छ नि गाइस। होलो आमामामा यस्तो ठुलो छ कि हाम्रो होलो। मैले बिहानै होलो जुवा चाहिँ पुर्याएको, अति सिराउनु हो नि त। झन्डै मरेन होलो पुर्याउँदैन, होलो लास्ट गतिलो छ कि कोत्रै पार हो। अनि बेटा अब हेलोमा जोत्नु गाह्रो हुन्छ है,
पुर्याउनु पर्छ नि,
पुर्याउनु पऱ्यो नि। अब म भिडियो गर्ने त्यो बादले पुर्याउनु पर्छ क्या, एक्लै त अप्ठ्यारो भइहाल्छ। सो गोरु चाहिँ अलिक बेइमान गर्छ क्या। अहिले मास्टर लोए पनि छैन कहिले पनि, अझ लाउनु लाग्दैछु। अनि त्यही आज फेरि भ्लग बनाउँ भनेको, अनि त्यो बादले अनि एक्लै फेरि अप्ठ्यारो भइहाल्छ नि है। तिमीहरूले मौला लगाइसकेको छ यार, अब खान मिल्दैन मौला लगाइसकेपछि त होइन, के गर्ने जस्तै हो। कुरोहरू खायो नि त।
लट्ठी चाहिँ कता पुर्यायो?
लट्ठी पर्दैन हौ, लट्ठी सट्ठी लट्ठी तलै छ नि हिजो मैले होइन। मौसमको कुरा गर्नु त आजको वेदर चाहिँ एकदम टटनपुर घाम लागिरहेको छ यार। उताबाट महाकसम आज चाहिँ घामले खराउँछ जस्तो छ यार, लास्ट तातिन्छ घाम लागेपछि त फेरि। हाम्रो यता बाख्रा गोठ, यता गोरु गोठ, सो मलको भर्खर छ यता। सो गाइस अब चाहिँ हामी रोडमा निस्केर अब गोरु लिएर जाँदैछु कि अगाडि बुवालाई दोहोऱ्याउनु हुँदैछ, एउटा मैले पछाडि दोहोरिरहेको छु। आजको मौसम चाहिँ कसम घामले मार्छ जस्तो छ है। यता हाम्रो दिदीहरू आँप चाहिँ प्रशस्त हुन्छ क्या हाम्रो ठाउँमा। यस्तो छ है। सो विक्रम जाने होइन? ल अलिक बैमान गर्छ भने मैले गाइस। सो हेर्नु त यस्तो गर्छ कि अलिक फटाफटा टाइपको छ क्या हाम्रो गोरुहरू चाहिँ, त्यसले अप्ठ्यारो हुन्छ क्या एक्लोलाई चाहिँ। हाम्रो धनबारी यो चाहिँ गाइस। सो हामीले क्लियर अस्ति नै गरिसकेको, यस्तो हरियो भइसकेको छ यार, अहिले त बवाल भइसकेको छ है। समथिङ हाम्रो गाउँतिर सबै धान रोपी भ्याइ सक्नु छ, दुईवटा तिनवटा घरको बाँकी छ, यहाँ बाँकी छ, अनि माथि एक ठाउँ छ। अब अरूको सबै भ्याइसक्नु लागिसक्यो। सानो हाम्रो पप्पी औ यहाँ आऊ, डरायो फेरि गोरु देखेर डराएकोमा चाहिँ खासमा भन्नुपर्दा सब धानहरू चाहिँ रोपिसकेको छ है। नाम रोसिका। भाइ आउनु भएन? को काम भएको हो? मान्छे दिनु नाम भएको हो? ए
हजुर हुनुहुन्छ के आउनु नै हुँदैन।
सिन्धुली बस्नुहुन्छ क्या उहाँ बोन्नु चाहिँ, अनि हिजो आउनुभएको अरे क्या।
सो गाइस, हाम्रो जलकिनीको सेमिसङ हल चाहिँ यो घर पछाडि पर्छ है, चिनिराखौँ। सो अब गाउँको सिरान सिरान भाग चाहिँ आइसकेका छौँ भन्नुपर्छ। बवाल केरा छ यहाँ चाहिँ फेरि बाजेले। हजुर हो। ल गाइस, सिरान अब हामी आइसकेका छौँ है। गोरुहरू पनि एकदम एक्साइटेड भएर पुरा एकदम फास्ट हिँडिरहेको छौँ अहिले त यार, के साह्रो हौ। ल सो गाइस, सो हामी चाहिँ फाइनली रोपाइमा आइसकेका छौँ कि यता गोरुहरू पनि धेरै गोरुहरू जम्मा भएर मान्छेभन्दा ज्यादा चाहिँ गोरु जम्मा भएछ क्या, नौलो गोरु
आज लास्ट होइन, गाउँको लास्ट सबै गोरु जम्मा भयो।
एकदम। यो चाहिँ फाइनल पर्छ हाम्रो आजको यो रोपारी चाहिँ। त्यसैले होला सम्पूर्ण गोरुहरू चाहिँ आज भेला भएछ, मान्छे चाहिँ भेला भएकै छैन हुन्छ क्या। सो गाइस, तपाईँहरूले होइन यहाँ यस्तो देख्नु भएको छ है, अरू ठाउँ चाहिँ अब के हुन्छ भने पहिला गोदारी राखेर होइन रोपाइ सुरु हुन्छ। हाम्रो चाहिँ आजै हिलो बाछो, आजै गोदारी सब पुरा आजै हुन्छ क्या। सो अहिले यस्तो देख्नु भएको छ, बेलुका यो पुरै क्लियर धान रोपेर हुन्छ। के कसो अब नाति यता हाम्रो दाइले होइन उठ्नु हुँदैछ। मैले पनि गोरु लानु पऱ्यो नि त नार्नुलाई। के के हौ?
ए हो सही हो।
ल ल आऊ यता यता। ल गाइस, यता हाम्रो होइन यसलाई पनि चट नार्नु पर्ने हुन्छ कि। ल बस, बुवाले नार्नु हुँदैछ। सो म चाहिँ अब गोरु पक्रिनु पर्ने हुन्छ। ल हेर्नु त गाइस, आमा होलो यस्तो छ कि होलो बिहान बोकेर आउँदा त मा कसम मेरो त पसिना झाऱ्यो नि हौ। अनि होलोले त गतिलो छ कि। ल खेतलाहरू आइसकेको छैन अहिले, मान्छे यति धेरै हुन्छ कि रमाइलो हुन्छ। जस्ट हामी हलीहरू मात्रै जम्मा भइरहेको छौँ अहिले, बाउसे रोपारीहरू आउनु बाँकी नै छ। गाइस, हामी चाहिँ अहिले खाजाको ब्रेक हो। सो हाम्रो खेतला बाउसे सरहरू चाहिँ अहिले पुरा यहाँ गेम हेर्नु हुँदैछ फोनमा।
पेनाल्टीको थाहा छ।
यतिको चाहिँ हेराइ हुनुपर्छ कि
कति कति गोल भएको?
यता देख्दैन क्या हो तर
अरू त सियो पुरा त सियो
औ नदेख्दो रहेछ यार
ए कोलम्बियाको फ्यान म।
ल भलक सुरु भयो कि
एकदम।
कोलम्बियाले जित्छको भ्यू पारिदिइहाल्छ।
सब
कोलम्बिया चेस ड्रिङ्क अरे के
ओ चेस,
अर्जेन्टिना
चेस अरे कोलम्बिया।
अनि आफू चाहिँ कुन पार्टी भन्नु पऱ्यो नि त?
म त गेमै हेरेको छैन हौ।
अर्जेन्टिना।
ल ल कबर।
ए पेनाल्टी परिवारको गोल कसैले ना
सो यता पनि खाजा खाएर बसिराख्नु भएको छ अहिले।
हान्यो गोल हान्यो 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 हान्यो।
गोल अनि त गोल।
कहाँ हान्छ त तपाईँ त्यति हान्दैमै गोल हुने भयो त।
यतिको छ है।
बेलो यस्तो ल्याक्क गरेर हामी पनि हानिदिइहाल्थ्यौँ जहाँ पायो त्यो हान्दा गोल हुने भयो त।
हेलो गाइजहरू, हाम्रो नवीन नातिले भ्लग बनाइरहेछ।
दिव्य बाजेको।
दिपे भाइले भान्जाले।
हेलो सरी गाइज, सो मैले चाहिँ आफैले भिडियो गर्नु सकिनँ आफ्नै भोइसमा बोलेर होइन। अनि सो मैले चाहिँ नातिलाई भिडियो गर्नु दिएको थिएँ है, अनि पछि मैले अडियो गरेर हालिरहेको छु आफ्नो साउन्ड। सो अनि म चाहिँ नुहाइसकेको थिएँ, नुहाइसकेको कारणले गर्दा मलाई हिलोमा पस्नु मन लागेन, फेरि फोहोर हुन्छ भन्ने कुराले गर्दा अनि नातिलाई भिडियो गर्नु दिएको। सो अनि हाम्रो गाउँघरतिर चाहिँ यसरी हुन्छ कामहरू होइन। सो असारको रोपाइ हो, हाम्रो मैजू दिदी सबैजना हुनुहुन्छ, एकदम खुसीको साथ एक्साइटेड भएर काम गरिराख्नु भएको छ, धानहरू रोपाइ गर्दै हुनुहुन्छ है। अनि खेतलाहरू चाहिँ हामी बिहान चाहिँ धेरै थियौँ होइन, अनि अहिले चाहिँ अलिक कम्ती मात्रामा छ। सो हामीले जोतेको काम गरेको भिडियो चाहिँ गर्न सकिएन, किनभने म आफै हली थिएँ, हली भएपछि म आफै काममा व्यस्त, अनि हामी सबै काममा व्यस्त, सो भिडियो गर्न सकिनँ। अनि अहिले चाहिँ जस्ट रोपारी र मेलो बनाउने बाउसीहरू मात्रै हुनुहुन्छ, हलीहरू सबै खाना लिएर घर जानु भइसक्यो। अनि अलि लगाउने बाउसीहरू पनि सबै खाना लिएर घर जानु भइसक्यो। अहिले चाहिँ यहाँ जस्ट रोपारी अनि मेलो बनाउने बाउसी हुनुहुन्छ। सो यता बाउसी सरहरूले काम गर्नुहुँदैछ एकदम है जोसको साथ भनौँ न। हाम्रो मिलन भाइ उहाँ चाहिँ उता विश्वन भाइ एकदम काम गर्नुहुँदैछ। सो यसरी हुन्छ हाम्रो ठाउँतिर चाहिँ गाइज काम गराइहरू। सो बिहान हजुरलाई मैले देखाएको थिएँ भिडियोमा, सबै हरियो बाँझो बारीहरू थियो, अहिले यस्तो क्लिन भइसकेको छ होइन। अरू ठाउँ चाहिँ अब के हुन्छ भन्दाखेरि हप्ता महिना दिन अगाडि नै गदाइरहेको मेलो हुन्छ, अनि धान रोप्ने बेला चाहिँ फेरि चट्ट अनि जोतेर धान रोपिन्छ। तर हाम्रो ठाउँमा चाहिँ एकै दिन जोत्ने गदार्ने, एकैछिन छेउ बाँझो सबै एकै दिन गर्छ अनि एकै दिनमा सबै कुरो गरेर रोप्छौँ होइन। अरू ठाउँ चाहिँ अब त्यसरी पहिला नै गरिरहेको ठाउँमा त्यसरी गर्छ। हाम्रो मानुस मामा यता मिलन सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम शर्माइरहेछ। यता नाति नवीन भाइ है, यसरी कामहरू हुन्छ। सो गाइज अनि हजुरहरूलाई हाम्रो काम गराएर हाम्रो गाउँको हलचल खबर देखाइरहेको छु मैले। कस्तो लाग्यो हजुरलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हजुरहरूको कमेन्ट बक्समा राख्नुहोला। हाम्रोमा चाहिँ सानो भाइ अनि राखिदिनु होला भन्न चाहन्छु गाइज। हजुरहरूलाई पनि सपोर्ट ब्याक म दिने छँदैछु, हजुरहरूले पनि सपोर्ट गर्नुहोला एकदमसँगले। सो उता रोपारीहरूले धान रोप्दै हुनुहुन्छ है, यता मेलो बनाएको बनाएकै यसै कामहरू चाहिँ सर अगाडि बढिरहेको छ भन्नुपर्छ गाइज। सो अनि आजको मौसम चाहिँ दामी भयो भन्नुपर्छ, त्यस्तो घाम पनि लागेन होइन, अनि पानी पनि परेन है। एकदम रमाइलोको साथमा कामहरू गऱ्यौँ सक्यौँ भन्नुपर्छ। नभए चाहिँ घाम लागेको भए चाहिँ लास्टै पोल्थ्यो नि त है। मौसमले चाहिँ एकदम साथ दियो आजको दिनमा भन्नुपर्छ। सो अनि हजुरहरूको कमेन्टहरू एकदम राख्नुहोला गाइज, माया गरिदिनु होला भन्न चाहन्छु। ल है त गाइज, सो भिडियोलाई कन्टिन्यू अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला गाइज। ल ल खोइ छिरेन नि त यार। यहाँ चाहिँ केटाकेटी चाहिँ गोटा खेल्दैछ है गाइज।
हेरौँ न,
ल
गोटा खेलेको छ। गोटा छाड्यो होइन? गोरे।
कता कता गोठालो बोल्नै भएन त। हेलो लाउने ऐ के हो यार, तिमी त टिका कसले लगाइदेऊ? हात ह्यान्डसेक म्यान, ह्यान्डसेक गर्नु पर्यो नि। फाइनली गाइज है, खानाहरू खाइयो, सो नुहाइधुवाइ गरेर अनि आएर अब घरतिर जाँदैछु। आजको भिडियो के कस्तो लाग्यो सो हजुरहरूको प्रतिक्रिया राखिदिनु होला। अनि आजको मौसम चाहिँ दामी भयो भन्नुपर्छ है। काम गर्दाखेरि त्यस्तो खासै घाम भएन होइन, पानीहरू परेन, थोरै सिरसिर आयो, एकदम दामी भयो। सबै दिनभन्दा आजको दिन चाहिँ दामी भयो काम गर्नुको लागि चाहिँ होइन। सो अनि काम गरेको जोतेको भिडियोहरू चाहिँ ल्याउनु सकेन, किनभने म आफै काममा एकदम व्यस्त थिएँ है। म चाहिँ हली अब जोत्नु पर्ने, कसले भिडियो गरिदिने, सबैजना काममा व्यस्त थियो क्या। अनि काम चाहिँ अब खतरा गऱ्यो, देख्नुभयो होला होइन। बिहानखेरि कस्तो हरियो बारीहरू थियो, सबै बारी होइन, अब गदार्ने सदार्ने आलु सालु सब छेउकुना सब हानेर दामी बनाएर रोपेको देख्नुभयो होला। सो हाम्रो ठाउँमा चाहिँ यसरी काम हुन्छ गाइस होइन, जहिले पनि सबैको खेतला झ्याप्प हुँदै यसरी हुन्छ। सो अनि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो चाहिँ एन्डिङ गर्न चाहन्छु। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई लभ you all, Jay Prem, bye bye.